जो जिम्मेवार नेताहरू छन्, लगभग दुई तीनजना नेताहरू नै सत्तामा जाने, मन्त्री प्रधानमन्त्री हुने देखिएका परिचित अनुहारहरू नै हुन्। उहाँहरूले बोलीमा लगाम लाउन नसक्दा, बोली र गोली छुटेपछि फर्किँदैन भन्छ, बोलीमा लगाम लाउन नसक्दा त्यसको कुरो, त्यसको असर आज जनतामा पनि परेको कुरो हामीले कता कता आभास छ भन्ने मलाई लाग्छ। हिजोसम्म सत्तामा छौँ, हिजोसम्म सरकारमा छौँ, सरकारबाट निस्किन पाएको छैन, बङ्गलादेश र श्रीलङ्का भन्छौँ, अनि त्यसको दोषको भागी हिजोसम्मको लिने कि नलिने? यस्ता अभिव्यक्तिहरूले आज नेपाली जनतालाई भ्रम सिर्जना गर्छ। त्यो भ्रम सिर्जना गर्ने काम हामी नगरौँ। प्रजातन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रता हो, स्वच्छन्दता होइन। जे मन लाग्यो त्यो बोल्ने किसिमको स्वच्छन्दता होइन। त्योतर्फ पनि हामी ध्यान दिनको लागि पनि हामी सबै पक्ष जिम्मेवार हौँ भन्ने पनि मलाई लाग्छ।